दर्शकवृन्द, हाम्रो देशको परम्परा अन्यत्रको भन्दा फरक र विशिष्ट खालको छ। फरक विशेषता भएकै कारण यसलाई कमजोर पार्न र आफ्नो सांस्कृतिक राज कायम गर्न विविध खाले आक्रमणहरू भइरहेका छन्। तपाईले दृश्यमा देखिरहनु भएको दृश्य नेपाली युवा र युवतीहरूको हो। तर फेसन हेर्नुभयो भने उनीहरू कुनै पनि अर्थमा नेपाली चेली जस्ता देखिँदैनन्, बरु उनीहरू त कुनै विदेशी पर्यटक जस्ता पो लाग्छन् त। नेपाली परम्परा र वेशभूषाको इतिहासको चर्चा गर्दा यसमा उत्ताउलोपना पाइँदैन, बरु सभ्य र अनुशासन पाइन्छ। यहाँ बस्ने जुनसुकै समुदायका मान्छेहरूको आआफ्नै वेशभूषा छन् जो सभ्य र मानवीय छन्। तर केही वर्ष यता नेपाली मौलिक वेशभूषा हराउँदै गएर विदेशी वेशभूषा पो प्रचलनमा छ। यो भनेको नेपाली परम्परामाथिको आक्रमण हो। यसमा नेपाली परम्परालाई छेद विच्छेद बनाएर विदेशीको संस्कारहरू थोपर्ने दुष्प्रयास छ। यस्तो दुष्प्रयास गर्नेहरूले फेसनको नाममा नेपाली चेलीहरूलाई नङ्ग्याइरहेका छन्। यसको प्रतिवाद राज्यको तर्फबाट हुनुपर्ने हो, तर भएको छैन। परिवर्तनको नाममा विकासलाई स्वीकार गर्न सकिन्छ, तर विनाशलाई कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन। केही समय यता समाजमा यौन हिंसाका घटनाहरू बढिरहेका छन्। यसका पछाडि थुप्रै कारणहरू भए पनि महिलाहरूले जानी नजानी गर्ने उत्ताउलो फेसन पनि एउटा कारण हुन सक्छ। लोकतन्त्रको नाममा व्यक्तिगत स्वतन्त्रता हुनु त स्वाभाविक होला, तर अरूको देखासेखी गर्ने बानीले आफैलाई हानि गर्ने कुरा निश्चित छ। महिलाले पहिरिने यस्ता छोटा छोटा कपडाका कारण प्राकृतिक कारणले पनि गलत नियत भएका पुरुषहरू उत्तेजित हुनु स्वाभाविक हो। तर यौन आनन्द र पैसा कमाउन गरिने यस्ता क्रियाकलापलाई कदापि सही मान्न सकिन्न। यही कारण नै यो विषय हिंसाको कारक बन्न पुग्छ। तपाईले देखिरहनु भएको दृश्य काठमाडौंको भृकुटी मण्डपमा रहेको पार्कको हो। यो बगैँचा जताततैबाट मान्छेहरू घुम्न र सपरिवार रमाइलो गर्न आउने ठाउँ हो। तर यहाँ आपसमा अँगालो मारेर लाजै पचाएर बसेका यी जोडीहरूको चाला देख्दा इज्जतदार परिवारको मान्छेलाई दिक्क लाग्न सक्छ। बालबच्चाको फुर्सदको समयलाई रमाइलोसित बिताउन बनाइएको उक्त बगैँचामा घुम्ने नाममा आउने ती धर्म छाडा केटाकेटीलाई मनपरी गर्न दिएर राज्यले कस्तो खालको संस्कारको प्रोत्साहन गर्न खोजेको हो कुरा प्रष्ट छ। दर्शकवृन्द, रिपोर्टिङको सिलसिलामा हामी त्यहाँ पुग्दा कम्तीमा 15-20 वटा जोडीहरू कुनै खुल्ला चौरमा त कुनै रुखको ओत लागेर पल्टिरहेका थिए। हामीले नजानिदो तरिकाले क्यामेरा चलाएको उनीहरूले पत्तै पाएनन्। चुम्बन गर्दै आपसमा बेरिएका उनीहरू आफ्नै अचम्मको संसारमा थिए। उनीहरूको व्यवहार यस्तो थियो कि मानव उनीहरू मानवीय समाजमा होइन, पशुतुल्य समाजमा रमाइरहेका छन्, जुन कुरा हाम्रो सभ्य समाजमा पाच्य हुनै सक्दैन। सायद बाटोमा आची गर्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही होला। नेपालमा यस्तो गलत र पशुतुल्य व्यवहार कसरी आयो त? यसको चिरफार नेपाल र विश्वकै इतिहास र परम्पराको विश्लेषण गर्न जरुरी छ, जुन यो छोटो रिपोर्टमा सम्भव छैन। तर एउटा कुरा ठोकेर के भन्न सकिन्छ भने अर्काको देखासिकी गर्ने नाममा मान्छे नाङ्गिएको हो र आफ्नो छाडा संस्कार नेपालमा लादेर सांस्कृतिक हैकम चलाउन चाहनेले पनि यसलाई प्रोत्साहन गरेको पक्का हो। त्यसकारण नेपाली परम्परागत संस्कार र वेशभूषालाई नामेट पार्ने गरी देखाइने यस्ता खाले व्यवहारलाई कुनै पनि स्वाभिमानी नेपालीले सहन सक्दैन। यदि यो देशमा राज्य छ र यो राज्य नेपाली संस्कार मैत्री छ भने यस्ता दृश्यलाई तत्काल रोकेर मानवीय व्यवहार मैत्री संस्कार सुरुवात होस्, नत्र भोलि नेपाल विकृति र विसङ्गति गर्नेहरूको थलोको रूपमा परिचित भयो भने भिरबाट लड्न लागेको गाईलाई राम राम मात्र भन्न सकिन्छ, काँध थाप्न सकिने छैन। दर्शकवृन्द, तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो गोल मिडिया अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।